फिल्म हेरियो, म चाहिँ त्यहाँ रुँदै थिएँ। म चाहिँ कुनै पनि फिल्म हेर्दाखेरि गीतहरू सुन्दा पनि म अत्यन्तै डुबेर सुन्छु होइन, र त्यो फिल्ममा पनि अत्यन्तै डुबेर हेरिरहेको थिएँ। र अत्यन्तै दुखान्त जुन भूतकाल हाम्रो बाजे बराजु, हाम्रो बाबु बाजेहरूले चाहिँ त्यो खालको जीवन व्यतीत गरेर हामीलाई पाल्नु भएको, हुर्काउनु भएको, जीवित राख्नु भएको र यहाँसम्म ल्याउनु भएको जीवन्त कहानी रहेको यो चलचित्रमा मैले पाएँ। आफ्नो ज्यानभन्दा पनि मेरो भारी भन्ने लागिरहेको थियो कि मेरो भारी मेरो भारी भनेर उँधो हेर्दै हुनुहुन्थ्यो। त्यो भारी भारी थिएन, वास्तवमा जिम्मेवारी थियो होइन। आफ्नो छोरालाई आफू जस्तो ढाक्रे नभएर मास्टर बनाउने एउटा सपना।
साह्रै मार्मिक कथावस्तु हो। हामीले त त्यो कल्पना पनि गर्न सक्दैनौँ, त्यस्तो पनि जीवन रहेछ जहाँ चाहिँ त्यो डोको नाम्लोमै जिन्दगी बिताइरहेका हाम्रा नेपाली जनताहरू हुनुहुँदो रहेछ। उहाँहरूको कथा हेर्नु पायो, एकदमै मार्मिक लाग्यो। त्यसको लागि पूर्ण सरलाई म एकदम लाखभन्दा पूर्ण सरलाई म एकदम धन्यवाद। हेमन्त भाइले पनि राम्रै काम गर्नुभएको छ, नायक साहब पनि आउनु पर्यो, उहाँको पहिलो हो।
यो कमर्सियल मुभी अथवा व्यावसायिक चलचित्र हो भनेर चाहिँ नहेरिदिनु होला, यसलाई हामी सहयोगको लागि यहाँ आएको छौँ भनेर चाहिँ हजुरहरूले चाहिँ त्यो दृष्टिकोणले चाहिँ यो फिल्मलाई हेरिदिनु होला भन्ने चाहिँ मैले विनम्र अनुरोध गर्दछु। र यसको लागि विशेष गरेर मैले धन्यवाद पनि भन्न चाहन्छु सबै हाम्रो कलाकार टिम, टेक्निसियन टिमहरू यहाँ जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो फ्री अफ कस्टमा गर्नुभएको हो। सबैले, कसैले पनि हामीले एक पैसा कसैले हामीले उहाँहरूको फी वटेभर पारिश्रमिक हामी दिएको छैनौँ। उहाँले सबैले श्रम गर्नुभएको छ यो फिल्ममा। श्रम गरेर चाहिँ कुनै ठाउँलाई चाहिँ हामीले मद्दत गर्नको लागि हामीले यो चलचित्र बनाएका छौँ। त्यसैले गर्दाखेरि हाम्रो श्रम पिता आज हाम्रो नगर प्रमुखज्यूलाई चाहिँ हामीले यहाँ विशेष निमन्त्रणा गरेको कारण पनि त्यही हो, किनभने यो श्रममै बनिएको चलचित्र अनि एउटा पुण्य कामको लागि हामीले गर्नु खोजेको हो र यसको लागि हजुरहरूको साथ सहयोग आज भरपुर रूपमा मैले पाएको देख्छु। सबैजना आइदिनु भएको छ, यसको लागि वान सेकेन्ड मुरी मुरी धन्यवाद छ हजुरलाई। र यति भन्दै म अब धेरै कुरा नगरौँ चलचित्रको विषयमा, अघि पनि भनिहालेँ, म त यहाँको सिपाहीभन्दा मुनिको रिक्रुट हो कला क्षेत्रको, त्यसले गर्दा कमी कमजोरी आदि कुराहरू त हजारौँ छन् यसो मलाई थाहा छ, तर पनि हजुरहरूले हेर्दाखेरि हेर्ने आँखा चाहिँ कमर्सियल मुभी भनेर नहेरिदिनु होला, मैले अनुरोध छु, मात्र सहयोगको लागि आएको भनेर यहाँहरूले चाहिँ त्यो हिसाबले चाहिँ हेरिदिनु होला भन्दै मेरो अन्त गर्नु पर्यो, मनोजीलाई दिनु पर्यो। अहिले अब हाम्रो नगर पछाडि अरू कार्यक्रम जाउँदछ। धन्यवाद यहाँहरूलाई।
धेरै धेरै धन्यवाद आदरणीय पूर्ण लिम्बू सर। र हामी माझमा कि हाम्रो लागि हार्दिक अनुरोध गर्छु। यसै गरी गीतकार तथा समाजसेवी आदरणीय मिना सिंह सर अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। जानकारी पनि हो र मैले जानकारी प्राप्त गरे अनुसार त्यहाँ अहिलेसम्म सवारी साधन को त्यहाँ आवागमन छैन र त्यहाँ अहिले पनि जुन यो चलचित्रको कथा आज हामी हेर्दैछौँ र त्यही स्थानमा चाहिँ खानेपानी लिनको लागि त्यहाँ लामो समय खर्च गरेर पानी खानको लागि यात्रा गरेर जानुपर्छ। यो च्यारिटी गरिएको छ र सँगसँगै मैले जानकारी प्राप्त गरे अनुसार यो चलचित्रबाट उठेको रकम सोही स्थान र त्यस्ता अन्य क्षेत्रहरू जहाँ चाहिँ विकास गर्न आवश्यक छ, आधारभूत आवश्यकताहरू विकास गर्न आवश्यक छ, त्यस्ता ठाउँहरूमा चाहिँ विकास गरिनेछ। र हामी माझमा गाविसमा चाहिँ खानेपानी तथा आधारभूत आवश्यकताका लागि यो च्यारिटी गरिएको छ र यो मैले जानकारी गराएँ।
ढिलो भयो।
र हामी माझमा धरान उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय हर्कराज साम्पाङज्यूको उपस्थिति रहेको छ। उहाँलाई म आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्दै गर्दै उहाँलाई म यो कार्यक्रमका विषयमा र सँगसँगै अब यो के भन्ने भन्ने कुरा त चलचित्र हेरेपछि अझ बढी आउला, त्यसमा पनि यो कार्यक्रम सँगसँगै आफ्नो छोटो भनाइ राखिदिन हुनको लागि म आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ। यो के अरे ऐतिहासिक पल भन्छु म चाहिँ, यसमा चाहिँ उभिएर बोल्न पाउँदाखेरि खुसी लागेको छ। अहिले म चाहिँ त्यहाँ माथि काम गर्दै थिएँ श्रमदानमा, धेरै मान्छे।
श्रमदानमै छौँ कि के हो यता थोरै। एनिवेज, के अरे, र श्रमदानमा गइसकेपछि सित्तीमिति त्यहाँबाट निस्किँदिनँ, तर आज चाहिँ म हाम्रो पूर्ण सर, नियरेस्ट र डियरेस्ट भन्छु म उहाँलाई, एउटा ठुलो समर्थक, सहयोगी, सोसल वर्कर को चाहिँ नि मुख्य क्यारेक्टरमा बनेको यो चाहिँ नि ऐतिहासिक चलचित्र, यो विशेष गरी प्रफिटको लागि भन्दा पनि सोसल वेलफेयरकै लागि चाहिँ नि उहाँहरूले बनाउनु भएको छ। र यो मुभी आज रिलिज भइराखेको भएको कारणले गर्दाखेरि कुदै कुदै आइपुगेँ, पर्खिनु पऱ्यो होला, माफी चाहन्छु। अब यो मुभी हेरेर नै हामीलाई सबै कुराहरू थाहा हुन्छ, तर I can guess यो चाहिँ हाम्रो बाबुबाजेको स्टोरी हो होइन, र हामीले सबैजनाले हेर्नुपर्छ। र म भन्न चाहन्छु सबैजनालाई यो नाम्लो भन्ने मुभी चाहिँ सबैले हेरौँ। नाम्लो थाप्लो, थाप्लो भनेको यहाँ हुन्छ, नाम्लो भनेको डोको अथवा त्यो चाहिँ नि भारी होइन, म्यानुअली जुन पहिला म्यानुअल ट्रान्सफर हुने गर्थ्यो, अहिले त अब गाडी पुग्यो के के पुग्यो छैन, अहिले मान्छेले भारी बोकेर चाहिँ सामान ओसारेको देख्दा अझै त्यस्तो पनि हुन्छ र भन्ने खालको अहिलेको जेनेरेसनलाई लाग्छ। तर स्टिल मैले पनि तपाईँको चाहिँ नि त्यो भेटाएँ क्या, त्यत्रो बुढो मान्छे चाहिँ होइन म, मेरो बाउ बाजे बराजु, हामी सबैको बाउ बाजे बराजु, इभन हामीले पनि त्यो दुःख गरेका छौँ र त्यो दुःखको कथा व्यथा चाहिँ नि एउटा बिर्सिँदै गरेको इतिहासलाई चाहिँ उजागर गर्नका लागि यो चलचित्र बनेको छ। यसको पटकथा लेखक, निर्देशक चाहिँ नि लगायत होइन, निर्माता लगायत सबैजना जो जति चाहिँ यो टिममा हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना र बधाई पनि दिन चाहन्छु। यति भन्न चाहेँ मैले। I think we are getting late होला मेरो कारणले। अहिले हामी धमाधम श्रमदान गर्दैछौँ त्यहाँ माथि होइन, अनि त्यहीँबाट चाहिँ म चाहिँ सुटुक्क निस्केको, फेरि फल्ना गइहाल्यो भनेर फेरि गइहाल्छन् र त्यो श्रमदानको त्यो पम्पिङ हार्ट भनेकै मै हो कि म छु भने हुन्छ, होइन भने हुँदैन। त्यसले गर्दा लुकिएर कुदेर आएको हतार हतार। Anyways, thank you so much यही भन्न चाहन्छु सबैजनालाई, पूर्ण सर लगायत होइन, जो जति एक्टर्स हुनुहुन्छ, एक्ट्रेसेस हुनुहुन्छ, सबैजनालाई हृदयदेखि बधाई, धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। Thank you.
हस्, धेरै धेरै धन्यवाद। म आसन गर्छु। अब भने हामी ढिलो नगरिकन चलचित्र नाम्लो हेर्नतर्फ लाग्छौँ र अन्त्यमा यहाँहरू
अलिकति जान्छु नि है।
अब छोटो यो चलचित्रको विषयमा एकदमै छोटो आफ्नो मन्तव्य राखिदिनु हुनको लागि, यो चलचित्र समग्र कस्तो लाग्यो आफ्नो भनाइ राखिदिनु हुनको लागि प्रदेश एकका अध्यक्ष हामी माझमा हुनुहुन्छ, उहाँलाई समग्र चलचित्र कस्तो अनुरोध गर्छु। अरुण sir please.
धन्यवाद प्रेम सर, पुरा अभिनय गर्नुहुँदो रहेछ। पुनःचोटि यहाँ निम्त्याउनु पूर्ण सरको यो बहुमुखी धनी व्यक्ति हुँदो रहेछ। उहाँले गीत गाउनुदेखि रचना गर्नेदेखि यति राम्रो अभिनय गर्नुभएको छ, सबै कलाकारले राम्रो प्रस्तुति दिनुभएको छ र जुन ठाउँको कथावस्तु यहाँ पस्किनुभयो वास्तवमा साह्रै मार्मिक कथावस्तु हो। हामीले त त्यो कल्पना पनि गर्न सक्दैनौँ, त्यस्तो पनि जीवन रहेछ जहाँ चाहिँ त्यो डोको नाम्लोमै जिन्दगी बिताइरहेको।
हाम्रा नेपाली जनताहरू हुनुहुँदो रहेछ। उहाँहरूको कथा हेर्नु पायो, एकदमै मार्मिक लाग्यो। त्यसको लागि पूर्ण सरलाई म एकदम लाख बधाई, पूर्ण सरलाई म एकदम धन्यवाद। हेमन्त भाइले पनि राम्रै काम गर्नुभएको छ, नायक साहब पनि आउनु पर्यो, उहाँको पहिलो हो। एकदमै राम्रो प्रस्तुति छ। आगामी दिनमा अझ योभन्दा पनि राम्रो प्रस्तुति र पूर्ण सर यो भिरपाखा डाँडा काँडामा एकदमै गइराख्नु भइरहेको छ। उहाँ समाजसेवामा पनि कुदिराख्नुहुन्छ। हाम्रो मेयर साहबको श्रमदानमा एकदमै उहाँको दाहिने हात जतिकै गरेर कुदिराख्नुहुन्छ र उहाँले यस्ता सानसाना एकदमै मार्मिक कथाहरू जुन कुना कन्दरामा रहेका छन्, आगामी दिनमा पनि त्यस्ता कथाहरू उहाँले समेटेर ल्याउनुहुन्छ र हामीलाई देखाउनुहुन्छ भन्ने लागेको छ। धन्यवाद पूर्ण सर, हेमन्त भाइ लगायत सम्पूर्ण नाम्लोको टिमलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यहाँहरूलाई फेरि पनि मैले जानकारी गराएँ, आजकै समयमा अब आज 12 गते, 13, 14 गते, 14 गते फेरि पनि यही स्थानमा यो चलचित्र पुनः प्रदर्शन हुने यहाँहरूलाई जानकारी गराउँछु। र सँगसँगै फेरि पनि मैले अगाडि पनि यहाँहरूलाई जानकारी गराइसकेको छु कि अगाडि एउटा डोनेसन बक्स छ र पछाडि एउटा डोनेसन बक्स छ र यहाँहरूले यथोचित आफूले चाहेको चाहिँ सहयोग रकम त्यहाँ राखिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्छु। र अन्त्यमा अघि मेयर साहबले चलचित्र हेर्नुभन्दा अगाडि आफ्नो कुराहरू राखिसक्नु भएको छ। अब हेरिसके पछाडि उहाँलाई चलचित्र कस्तो लाग्यो आफ्नो छोटो भनाइ राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्छु।
धन्यवाद सबैलाई। फेरि पनि हाम्रो फिल्म हेरियो, म चाहिँ त्यहाँ रुँदै थिएँ। म चाहिँ कुनै पनि फिल्म हेर्दाखेरि गीतहरू सुन्दा पनि म अत्यन्तै डुबेर सुन्छु होइन, र त्यो फिल्ममा पनि अत्यन्तै डुबेर हेरिराखेको थिएँ। र अत्यन्तै दुखान्त जुन भूतकाल हाम्रो बाजे बराजु, हाम्रो बाबु बाजेहरूले चाहिँ त्यो खालको जीवन व्यतीत गरेर हामीलाई पाल्नु भएको, हुर्काउनु भएको, जीवित राख्नु भएको र यहाँसम्म ल्याउनु भएको जीवन्त कहानी रहेको यो चलचित्रमा मैले पाएँ। लास्टको त्यो सिन जुन छ, उहाँ चाहिँ त्यो भिरमा उस हुँदाखेरि है, त्यो पात्रलाई चाहिँ आफ्नो ज्यानभन्दा पनि मेरो भारी भन्ने लागिरहेको थियो कि मेरो भारी मेरो भारी भनेर उँधो हेर्दै हुनुहुन्थ्यो। त्यो भारी भारी थिएन, वास्तवमा जिम्मेवारी थियो होइन। आफ्नो छोरालाई आफू जस्तो ढाक्ने नभएर मास्टर बनाउने एउटा सपना, त्यो सपना त्यो कोशीमा बगेर जाँदाखेरि त्यो पात्रको मुहारमा देखेको पीडा के भन्ने, कुनै तपाईँको शब्द नै छैन। रोइराखेको थिएँ म त्यहाँ। बधाई छ तपाईँलाई, यो चलचित्र अत्यन्तै हृदयस्पर्शी चलचित्र छ। सबैजनालाई म भन्न चाहन्छु, यो चलचित्र एकचोटि हेर्नुहोस्। कस्तो परिस्थिति आएको आफ्नो मुटुलाई डोकोमा बोकेर हिँड्नुपर्ने। एकचोटि नायिका हाम्रो म्यामलाई पनि यता आउनको लागि अनुरोध गर्न चाहन्छु फेरि है, बोकेर हिँड्नुपर्ने साह्रै स्ट्रङ होइन, त्यही माथि दोहोरो ज्यानको उहाँलाई डोकोमा भारी बनाएर बोक्न सक्ने नायिका। साह्रै खुसी लाग्यो। यो चलचित्रको बारेमा मैले धेरै भन्न चाहिनँ। यो भनेको एउटा जीवन हो होइन, यो भनेको एउटा जीवन हो, जुन जीवन चाहिँ हाम्रो पिता पुर्खाले भोग्नुभयो। हाम्रो डाँडा काँडा, अब नेपाल यस्तै भौगोलिक हिसाबले डाँडा काँडा खोला नालाले भरिएको देश हो। त्यो परिवेशमा भारी बोकेर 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 त्यो चलचित्रभरि नै भारी नै बोकेको थियो होइन। सेम त्यस्तै नै पनि तपाईँको चाहिँ थियो। गयो आयो फेरि पुऱ्यायो, ट्रान्सपोर्ट है, ह्युमन ट्रान्सपोर्ट भएर थाप्लोको भरमा नाम्लोको भरमा चाहिँ नि हामीलाई पाल्नु भएको इतिहास, यो ज्वलन्त एउटा इतिहास पनि हो। र यसको चाहिँ नि जुन कथा संयोजन त्यो खालको जो के के भन्छ डिरेक्सन्सदेखि लिएर हरेक कुरा सुपप छ। र के भन्ने अब म चाहिँ अनि हाँसिरहने, रोइरहने, नाचिरहने, गीत गाइरहने, काम गरिराख्ने मान्छे हुँ। त्यसले गर्दाखेरि एउटा सजीव प्राणी हुँ म।
टोटल्ली भन्दाखेरि जसको जीवनमा हरेक खालका संवेगहरूको गहिरो प्रभाव छ, त्यस्तो मान्छे भएको कारणले होला म चाहिँ रोइराखेको थिएँ। पूर्ण सरले घरिघरि हेर्दै हुनुहुन्थ्यो, बट I didn't care है, म रोइराखेको थिएँ। यो यति मार्मिक चलचित्र छ र अन्त्यमा सबैजनालाई यो चलचित्र बनाउने कन्सेप्ट ल्याउनु हुने हाम्रो पूर्ण सर लगायत सबैजनालाई चाहिँ नि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अर्को सो कहिले भन्नुभयो? 14 गते, 14 गते पनि यो यहाँनिर चाहिँ नि ऊमा प्रदर्शन हुनेछ र यो चलचित्र सबैले हेर्नुहोला। And the most important part, the most beautiful part of this movie is this is not for any kind of profit making. यो चाहिँ वेलफेयरको लागि होइन, खानेपानी के भन्नुभयो निगाले, एनिवेज खामलिङ एउटा उसमा म आफै पनि खानेपानीको अभियन्ता भएको कारणले पानी नहुँदा के हुन्छ भन्ने पीडा मलाई थाहा छ राम्रोसँग, र त्यो ठाउँको खानेपानीको उन्नयन होस्, त्यसमा चाहिँ सुधार होस् भन्न खातिर बनाइएको अत्यन्तै नेक उद्देश्यका साथ बनाइएको चलचित्र हो यो नाम्लो। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। कस्तो लाग्यो यहाँहरूलाई? मैले सोध्न चाहेँ, राम्रो दिनु पर्यो। सुपर छ, रुनुभयो तपाईँले पनि है? कस्तो परिस्थिति आयो आफ्नोमा भारी बनाएर बोक्नुपर्ने है। वाह, कसको डायलग हो त्यो? कसले लेखेको? तपाईँले लेखेको? आमाम, ल खतम बनाउनु। Thank you so much, thank you. धेरै राम्रो छ, धेरै राम्रो छ।
धेरै धेरै धन्यवाद साहबलाई। र अब अन्तिममा जति काम गर्नुभयो उहाँको कुरा त सुन्नै पर्छ। अब हलको पनि अर्को समय आइसकेको छ। त्योभन्दा अगाडि हामी अघि पनि मैले नाम लिइसकेका थिएँ, अगाडि आइसक्नु भएको छ। मेयर साहब आफैले बोलाउनु भयो आदरणीय दिदी शान्ति लामा पाखरिन हामी माझमा, जो मुख्य कलाकार हुनुहुन्छ चलचित्रको, उहाँलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्दछु। र अन्तिममा अब यो चलचित्रका खम्बा अब निर्माताको हिसाबले अथवा अभिनयको हिसाबले, निर्माणका हिसाबले सबै कुराहरूले यो चलचित्रको खम्बा आदरणीय पूर्ण लिम्बू सरलाई आफ्नो छोटो भनाइ राख्दै आजको यो कार्यक्रम पनि समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद मनोजजी। अघि नै मैले सबै कुरा चलचित्रको विषयमा त भनिसकेँ र चलचित्रको अन्तमा म के भन्न चाहन्छु भने अघि मेयर साहबले पनि यो कुरालाई बारम्बार दोहोऱ्याउनु भएको छ। यो चलचित्र मात्र नभएर एउटा कामको लागि, एउटा उद्देश्यको लागि बनाएको चलचित्र हो। त्यसले गर्दाखेरि यहाँहरूले सबैले एकपल्ट हेरिदिनु होला। हामी यसको प्रोग्रामहरू राख्नेछौँ र चलचित्र त के कसो भयो यो त हजुरहरूले मूल्याङ्कन गर्ने कुरा हो। र जे होस् यहाँहरूले एउटा के अरे साइलेन्टली तपाईँहरूले के मतलब एउटा यो ठिकै थियो भन्ने जस्तो मैले बुझेको छु हजुरहरूको यसो एक्सप्रेसन हेर्दाखेरि गर्दाखेरि हाम्रो कोसिस जारी रहनेछ। आउने दिनहरूमा पनि हामी यस्तै खालको प्रेजेन्टेसनहरू सानो ल्याउनेछौँ। र आजको लागि जो जो यहाँ उपस्थित हुनुभयो, स्पेसली मेयर साहबको एकदम यो एकदम उहाँ इमर्जेन्सी जस्तो एउटा रूपमा यहाँ आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो सम्पूर्ण टिमबाट। र यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद छ तपाईँहरूको उपस्थितिको लागि। Thank you हजुर।
राम्रो लाग्यो?
ठाउँको मान्छे।
हजुर, हुन्छ हुन्छ, हस् हस्। सँग हुनुहुन्छ सामाजिक अभियन्ता कमला लिम्बूज्यू हुनुहुन्छ। दिदी नमस्कार।
नमस्कार सेवारो।
हजुर, हजुरले नाम्लो फिल्म हेर्नुभयो होइन, कस्तो लाग्यो हजुरलाई?
होइन, आज चाहिँ म एकदमै बिजी व्यस्तता, चारवटा प्रोग्राम थियो र त विशेष हाम्रो यहाँ हाम्रो होइन पूर्ण मामाको चाहिँ एकदमै मलाई हेर्न मन लागेको थियो र एकदमै बिजी भएर पनि मैले हेरेँ, तर हेर्दा पनि काम छ निस्केर जान्छु भनेर जानै मन लागेन।
हजुर हजुर हजुर
एकदमै राम्रो रहेछ हाम्रो ऐतिहासिक होइन, हामीले आमा बाउको त्यो अलिक एक झलक पहिले देख्न पाएको चिजहरू चाहिँ दोहोरिएर होइन, कति दुःख थियो त्यो समयमा, कति होइन दुःख थियो, अभाव थियो गाडीको भनौँ, स्कुलकोदेखि लिएर होइन, अब जस्तो अहिले जस्तो हरेक सुविधाहरू थिएन होइन, खाना लाउनदेखि लिएर इत्यादि।
ए हजुर हजुर हजुर। हो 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 हजुर
त्यसले चाहिँ जस मनको चाहिँ एकदम छोयो होइन, एकदमै राम्रो लाग्यो।
हजुर
सबैजनाले आएर हेर्दाखेरि चाहिँ यो फिल्म चाहिँ एकदमै आफ्नो होइन इतिहासलाई दोहोऱ्याउँछ, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु।
हजुर हुन्छ, हस्, धन्यवाद। हुन्छ दिदी।